प्रचण्डले महाभारतको द्रोण र भीष्म पितामहको जस्तो मौन नबस्नुहोस्, यदि तपाईँ मौन बस्नुहुन्छ, सहीलाई सही गलतलाई गलत भन्नुहुन्न भने युद्ध निम्तिन्छ भनेर नेपाली जनतालाई आग्रह गरेका छन्। यो देशमा तपाईँ नयाँ र पुरानाको कुरा गर्ने हो भने नेकपा जति नयाँ को छ भनेका छन्। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, नेपालको संविधान जारी गर्ने, समावेशी समानुपातिक धर्मनिरपेक्षता र सबै नेपालीहरू एउटै हौँ र गरिब जनताको छोरोले यो देशको नेतृत्व गर्न सक्छ, महिलाले, पिछडा वर्गले, जनजातिले पनि यो देशको राष्ट्रपति र प्रधानमन्त्री बन्न सक्छ, प्रधान न्यायाधीश बन्न सक्छ भन्ने परिकल्पना नेकपाको होइन र? हो, यी कुराहरूलाई संस्थागत गर्नु छ भने नेकपालाई भोट दिनुपर्छ, नेकपालाई नयाँ भन्नुपर्छ। यदि यी सबैलाई हराउनु छ भने त्यही पुरानोको भेषमा आएका नयाँहरूलाई, जेलेन्स्कीहरूलाई तपाईँ विश्वास गर्नुहोला भनेर अलि गर्जेर नै बोलेका छन् साथीहरू। अनि उहाँको यो बोलीलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो विचार कमेन्टमा लेख्नुहोला।